दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द, शीर्ष नेताको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र। दर्शकवृन्द, ओलीको दम्बले आगोमा दन्कियो देश, तुरुन्तै पक्राउ गरी जेल कोच्न माग। दर्शकवृन्द, जेनजी आन्दोलन यी नेता अझै भएनन् सार्वजनिक, आखिर कहिले हुँदैछन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्ने सर्वोच्च अदालतको आदेशलाई यसपटक सम्भव बनाउनै पर्ने गृहमन्त्रीको भनाई। दर्शकवृन्द, प्रधानमन्त्रीलाई चिनिया राजदूतको बधाई, आखिर के दिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। अर्को विद्रोह निम्ताउन चाहँदैनौँ, अध्यादेश ल्याएर मतदान नामावली नाम थप्नुपर्ने हुन सक्छ, गृहमन्त्रीको भनाई। दर्शकवृन्द, काठमाडौँको गोकर्णेश्वरमा एक महिलामाथि खुकुरी प्रहार। जेनजी आन्दोलनमा आगजनीबाट ध्वस्त भएको सांसद हेर्न पुगे सभामुख देवराज घिमिरे। दर्शकवृन्द, सरकार परिवर्तनपछि भूमि आयोग अध्यादेशको आशा खारेजीको जोखिम। दर्शकवृन्द, ओझा हाजिर भएपछि अर्थ मन्त्रालय बिमा प्राधिकरणलाई काट्यो पत्र, के काट्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, झनै सामाजिक सञ्जालमा व्यस्त बने हर्क साम्बाङ, मिनेट मिनेटमा स्टाटस। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, शीर्ष नेताहरूको होसै उडाउने खबर। दर्शकवृन्द, जेनजी प्रदर्शनको क्रममा उच्चस्तरीय नेताका निजी निवासबाट ठुलो परिमाणमा नगद र सुन बरामद भएपछि आक्रोश मात्र बढेको छैन, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण अनुसन्धानको माग पनि उच्च भएको छ। नेपाल अझै पनि एफएटिएफको ग्रे सूचीमा रहेको सन्दर्भमा उच्च पदस्थ नेताहरूले कारवाही गर्न सके मात्रै सरकारप्रतिको सार्वजनिक विश्वास पुनः स्थापना गर्न देशको अन्तर्राष्ट्रिय छवि सुधार्न सकिने विज्ञहरूको सुझाव रहेको छ। दुई पूर्व प्रधानमन्त्रीको निजी निवासबाट ठुलो परिमाणको नगद बरामद भएपछि नेपालको राजनीतिक निकै हलचल मचिएको छ र उच्च स्तरमा हुने गरेको भ्रष्टाचारबारे बहस पुनः चर्किएको छ। हालैको जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गङ्गा दाहाल र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का घरमा रहेको करोडौँ मूल्य बराबरको नगद भेटिएको दावी गरिएको छ। देउवा पत्नी आरजु केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारको परराष्ट्र मन्त्री थिइन् भने गङ्गा दाहाल हाल पूर्व प्रधानमन्त्री दाहालको निजी सचिवालय चलाउँछिन्। नगदसँगै करोडौँ मूल्य बराबर सुन पनि बरामद भएको चर्चा रहेको छ। असोज 23 र 24मा भएका जेनजी प्रदर्शनपछि जलाइएको ब्याङ्क नोट, वैदेशिक मुद्रा तथा नेताहरूको घरबाट नगद र सुन लुट्ने मानिसहरूको भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल भएका छन्। यो खुलासासँगै राजनीतिक व्यक्तिको निजी स्वामित्वमा यति ठुलो रकम र बहुमूल्य धातु कसरी जम्मा भयो भन्ने बारे छानबिनको माग बढेको छ। दर्शकवृन्द, सामान्य नागरिक महँगी र बेरोजगारीसँग जुधिरहेको बेला नेताहरू करोडौँ नगद जम्मा गरेको पाइयो। नेपालमा भ्रष्टाचार कति गहिरो छ भन्ने यो प्रमाण हो। हालैको प्रदर्शनमा सहभागी एक काठमाडौँका जेनजी कार्यकर्ताको भनाइरहेको छ। नेपालको धन शुद्धिकरण मनी लन्ड्रिङ अनुसन्धान सम्बन्धी कानुनको अनुसार 10 लाख रुपियाँभन्दा बढी नगद राख्ने व्यक्तिले आय स्रोत देखाउनै पर्छ। नदेखाएमा राजस्व छुवाट अनुसन्धान र नियन्त्रण ऐन 2052 अनुसार अपराध मानिन्छ। पूर्व कर्मचारीहरू भन्छन्, बरामद नगदको परिमाण अत्यन्तै ठुलो भएकाले यसलाई व्यवस्था गर्न मिल्दैन र सकिँदैन। केही उच्चस्तरीय नेताहरू विरुद्ध मनी लन्ड्रिङ मुद्दा दर्ता गर्न सक्यो भने अन्तर्राष्ट्रिय समुदायले वित्तीय शासन नेपाल गम्भीर छ भन्ने सन्देश जान्छ, विभागका एक पूर्व अधिकृतले नाम नखुलाउने शर्तमा नागरिक न्युजले बताएका छन्। नेपाल अझै पनि फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको ग्रे सूचीमा रहेको बेला यस्ता घटना सार्वजनिक भएका हुन्। विश्लेषकका अनुसार अवैध सम्पत्ति राखेको आरोप लागेका ठूला राजनीतिक व्यक्तिहरूमाथि कारबाही नगर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा थप क्षति पुग्छ र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट नेपाल बाहिरिन सक्छ। अवैध सम्पत्ति राख्ने नेताहरू विरुद्ध कानुन कारबाही निर्णायक हुन सक्छ, एक वरिष्ठ अधिकारी भन्छन्। यसले नागरिक अन्तर्राष्ट्रिय पर्यवेक्षक दुवैमा विश्वास पुनः स्थापित गर्न र नेपाललाई ग्रे सूचीबाट हटाउन मद्दत पुग्ने देखिएको छ।
दर्शकवृन्द, अब यी भ्रष्ट नेताहरूलाई सिधै छानबिन गरी सिधै जेल कोच्न र कालो कोठरीमा राख्न पनि आम जनताको माग रहेको छ। को को जाँदैछन् जेलमा यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथल पुथल हेरफेर ल्याउँछ। नेपालको राजनीतिक इतिहासमा जेनजी आन्दोलनले कवि गोपाल प्रसाद रिमालले भने जस्तै छलाङ ल्याइदियो भन्छ। बढ्दो भ्रष्टाचार र नेताहरू कार्यशैलीप्रति जनता आजी थिए। यसपटक त्यसैको विरुद्ध जेनजी पुस्ता सडकमा ओर्लियो। युवाको आक्रोशसँगै केपी शर्मा ओली नेतृत्व सरकारले आफ्नो अधिनायकत्व जोगाउनै सकेन। ओली सरकारले अभिव्यक्ति स्वतन्त्रतामा सङ्कोच ल्याउने गरी सामाजिक सञ्जाल बन्द गरिदिएपछि सडकमै उत्रिएर आफ्ना आवाज सुनाउने युवाहरू बाध्य भए, तर सरकारले उनीहरूको भावना बुझ्नै चाहेन। उसो त जेनजी आन्दोलन अघि पनि ओली गम्भीर थिएनन्। सडकमा युवाहरू प्रहरीको गोलीले ढलिरहँदा ओलीको ध्यान सत्ता निरन्तरतामै रहेको थियो। दर्शकवृन्द, आन्दोलन तयारी हुँदै गर्दा उनले जेनजी पुस्ता देशको स्वाभिमान, कानुन र राष्ट्रियता बुझ्न सक्षम रहेको बताउँदै बरु जेनजी पुस्ताले दुरुपयोग हुन सक्ने टिप्पणी गर्दै आएका थिए। युवा सडकमा आइसक्दा पनि संवादको पहल नै नगरी ओली र उनका गृहमन्त्री रमेश लेखकको नियन्त्रणमा रहेको गृह प्रशासन प्रदर्शनकारीहरूमाथि दमनमा उत्रिन निर्देशन नै दियो। दर्शकवृन्द, सरकारको चरम दमनका कारण आन्दोलनको पहिलो दिन अर्थात् 23 भदौमा काठमाडौँमै 19 जना युवाको ज्यान गयो। आन्दोलनबाट अहिलेसम्म 74 जनाको मृत्यु भइसकेको छ भने सयौँ व्यक्ति घाइते भइरहेका छन्। दर्शकवृन्द, यो घटना नेपाली सेनाको भूमिका महत्त्व रह्यो। अझ प्रधान सेनापति अशोक राज सिगदेलको सुझबुझकै कारण स्थिति नियन्त्रणमा आएको देखिन्छ। उनी राष्ट्रपति रामचन्द्र पौडेलको कार्यादेश अनुसार सबै सरकारवालाले समेटेर सही निर्णय गर्दै जटिलताको निकास दिनु सराहनीय काम थियो। यस घटनापछि गृहमन्त्री लेखक नैतिक जिम्मेवारी स्वीकार्दै राजीनामा दिए, तर प्रधानमन्त्री ओलीले राजीनामा दिनै नचाहँदा हिंसा अझै बढ्ने मौका पायो, जसका कारण प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, सांसद भवनदेखि कैयौँ संरचना ध्वस्त भए। सत्ता साझेदार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र बालवाला मन्त्री समेत रहेकी पत्नी आरजू देउवामाथि घरमै भौतिक आक्रमण भइसकेको थियो। दर्शकवृन्द, शीर्ष नेताहरू घर खरानी भइसकेका थिए। त्यसैले के देखाउँछ भने आगोको राप बालुवाटार झोसिने निश्चित नै थियो। आन्दोलनको पछिल्लो दिन अर्थात् 24 भदौमा दिउँसो मात्र ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। यदि उनले समयमै राजीनामा दिएको भए हिंसा नियन्त्रणमा रहन सक्ने अवस्था रहेको विश्लेषकहरूले बताएका छन्। यदि ओलीले राजीनामा नदिएको भए हिंसा अझ भड्किन सक्थ्यो, किनकि प्रदर्शनकारी सरकारको नेतृत्वप्रति चरम असन्तुष्ट थिए। जनसागर सडकमा उर्लिएको थियो। दर्शकवृन्द, गृहमन्त्री लेखकको जति पनि नैतिकता नदेखाएर ओली पदमै आसीन हुन्थे भने प्रदर्शनकारी झनै उग्र हुने थियो। सुरक्षा निकायले प्रधानमन्त्री सुरक्षा गर्नु नै पर्ने थियो। त्यसो हुँदा बालुवाटार रण मैदान बन्न सक्थ्यो, थप कैयौँ हाताहाती हुन सक्थ्यो। त्यो अवस्थामा ओलीले अटेर गरिसकेका भए पनि नेपाली सेनाले सतर्कता अपनायो। त्यसै कारण ओलीलाई पदबाट राजीनामा दिन सेनाले सुझाउँदा थप जोखिम टर्यो। सोही कारण यस्तो अवस्थामा सेनाले ओलीलाई पदबाट राजीनामा दिन सुझाउनु निर्णायक कदम बन्यो। दर्शकवृन्द, यो घटनामा सेनाको भूमिका महत्त्वपूर्ण रह्यो। अझ प्रधान सेनापति अशोक राज सिगदेलले सोचबुझकै कारण स्थिति नियन्त्रणमा आएको देखिन्छ। उनले राष्ट्रपति रामचन्द्र पौडेलको कार्यदिशा अनुसार सबै सरकारवालाले समेटेर सही निर्णय गर्दै जटिलताको निकास दिनु सराहनीय कदम रहेको छ। दर्शकवृन्द, यता ओलीकै दम्बले आगोमा दन्किएको देश, अब छिट्टै ओली पक्राउ पर्ने पनि खबर आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले निर्वाचन मिति घोषणा भइसकेपछि मतदाता नामावली नाम थप गर्न नपाइने व्यवस्थामा संशोधन गर्नुपर्ने बताएका छन्। बिहिबार भएको निर्वाचन आयोगसँग छलफलमा उनले अध्यादेश ल्याएर मतदाता नामावली नाम थप गर्न नपाइने व्यवस्था संशोधन गर्नुपर्ने धारणा राखेका छन्। उनले भने अब निर्वाचन मिति घोषणा भइसकेको छ, मतदाता नामावली नाम थप गर्न नपाइने भन्ने व्यवस्था छ, त्यसलाई अध्यादेश ल्याएर संशोधन गर्नु पर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर भनेका थियौँ, समस्या छैन भन्ने कुरा आएको छ, उनको भनाइरहेको छ। त्यस्तै उनले नयाँ दलहरूको दर्ताको हकमा कुन समयभित्र दल दर्ता गरिसक्नुपर्ने हो त्यसको सूचना बेलैमा दिनुपर्ने धारणा राखेका छन्। यस्ता कुराले अर्को विद्रोह जन्माउन सक्ने बताउँदै उनले निर्वाचन बिथोल्ने कुनै त्यस्तो किसिमको कारणहरू बन्न नसक्ने गरी काम गर्न निर्देशन दिएका छन्। नयाँ दलहरूको दर्ताको हकमा पनि अब निर्वाचन कार्यक्रममा उहाँहरूलाई समावेश गर्नुपर्छ, त्यसै बेलामा समयभित्र दल दर्ता गरिसक्नुपर्छ भन्ने सूचना दिनुपर्छ। ऐनमा उनले गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाटै संशोधन गरौँ, किनकि यस्ता कुराले अर्को विद्रोह जन्माउन सक्छ। निर्वाचन बिथोल्ने कुनै त्यस्तो किसिमको कारणहरू बन्न नसकोस् उनको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि चिनिया राजदूत छेन सोङले शिष्टाचार भेट गर्नुभएको छ। राजदूत छेन प्रधानमन्त्रीको कार्यालय सिंहदरबार पुगेर बधाई ज्ञापन गर्नुभएको भेटमा दुई पक्षीय सहयोग आदान प्रदान छलफल भएको बताइएको छ। चीनले नेपालसँग कायम राख्ने घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा पनि कायम रहने विश्वास व्यक्त गरेको जनाइएको छ। दर्शकवृन्द, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जेएनजी आन्दोलन क्रममा आगजनीबाट ध्वस्त भएको सङ्घीय संसद भवनको निरीक्षण गरेका छन्। बिहिबार सभामुख घिमिरेका साथै उपसभामुख इन्दिरा राणा, काङ्ग्रेस र एमालेका नेताहरूले आगजनीबाट ध्वस्त भएको सङ्घीय संसद भवनको निरीक्षण गरेका हुन्। सभामुख घिमिरेले आगजनीबाट ध्वस्त भएको बैठक कक्षका साथै अन्य संरचनाको निरीक्षण गरेका छन्। निरीक्षणपछि सभामुख घिमिरेले आन्दोलनको नाममा भएको तोडफोड आगजनीको घटना निकै दुःखद भएको बताएका छन्। यस अवस्थाबाट उठेर ठिक ढङ्गले अगाडि जाने सबैको दायित्व भएको उनले बताएका छन्। सभामुख घिमिरेले संसद विघटन नगरी यसैबाट समस्याको समाधान खोज्न सकेको भए राम्रो हुने प्रतिक्रिया दिएका छन्। उनले अन्तरिम सरकारको अगाडि ठूलो जिम्मेवारी रहेकाले सबै समस्याको समाधान गर्ने गरी अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। अहिले मुलुकभर गम्भीर परिस्थिति सिर्जना भएकाले यसको समीक्षा जरुरी रहेको उनले बताएका छन्। जेएनजी आन्दोलन क्रममा संसद भवनमा आगजनी हुँदा पूर्ण रूपमा जलेको छ। सरकारले निर्वाचनपछि सिंहदरबार निर्माण भइरहेको नयाँ संसद भवनबाट बैठक सञ्चालन हुने गरी तयारी गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेएनजी आन्दोलनपछि सरकार परिवर्तन र प्रतिनिधि सभा विघटनसँगै भूमि आयोग अन्यलमा छ। भूमि सम्बन्धी समस्या समाधान गर्न अन्तिम पटक भन्दै गठन गरिएको भूमि समस्या समाधान केन्द्रीय आयोग अहिले दोहोरो अन्यलमा छ। नयाँ सरकार गठनपछि आयोगमा नरहने हो कि भन्ने जोखिम एकातिर छ भने आयोग कायमै रहेको अवस्थामा पनि कसरी काम गर्ने भन्ने आशंका बढेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समेत गरी करिब 13.5 लाख परिवारले जग्गा वितरण गर्दै संविधानको मौलिक हकलाई कार्यान्वयन गर्ने भन्दै आयोग बनेको थियो। 3 वर्षको अवधि तोकेर गत कार्तिकमा बनेको आयोगले अहिले 11 महिना पुरा गरिसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालयले नेपाल बिमा प्राधिकरण अध्यक्ष शरद ओझाले काम नगर्न नगराउन भन्दै पत्र काटेको छ। बिहिबार अर्थ मन्त्रालय प्राधिकरण अध्यक्षको हैसियतमा ओझाले काम नगराउन भन्दै पत्र काटेको अर्थ मन्त्रालयको प्रवक्ता टङ्कप्रसाद पाण्डेले प्राधिकरण मन्त्रालयबाट पत्र गएको जानकारी दिएका छन्। ओझाले कुन पत्रको आधारमा हाजिर गरिएको भनेर प्रश्नसहितको पत्र काटिएको छ। उनले भने सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि ओझा मङ्गलबार प्रशिक्षणमा पुगेका थिए, प्राधिकरणमा पुगेका थिए। सर्वोच्चले भदौ 23 गते ओझाले बर्खास्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मङ्गलबार प्राधिकरण पुगेका ओझाले सोही दिनबाट काम थालेका थिए। न्यायाधीश सारङ्गा सुवेदी एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई असोज 26 गते अन्तरिम आदेशका लागि छलफलमा बोलाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सधैँ चर्चामा रहन्छन् धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राई। हर्क साम्पाङ गत स्थानीय निर्वाचन स्वतन्त्रबाट मेयर निर्वाचित भएपछि अन्य जनप्रतिनिधिभन्दा उनी अलि फरक देखिएका छन्। उनले श्रमदान सुरु गरे। निर्वाचन बेला गरेको बाचा अनुसार जनताले खानेपानीको सुविधा पुर्याउन लागेको परे। वर्ष हुँदै खानेपानीबाट विमुख बनेका धरान हर्कको उपस्थितिले जनताले खानेपानी पाए। उनी हरेक विकास निर्माणको काममा श्रमदानलाई नै मुख्य मान्छन्, अभियान चलाउँछन् अनि अरूलाई मात्र होइन आफै पनि श्रमदानमा खटिन्छन्, माइकिङ गर्दै हिँड्छन्। यो त भयो उनको जनप्रतिनिधि गर्नुपर्ने काम हो। उनको अर्को पाटो रोचक छ, त्यो भनेको सामाजिक सञ्जालको सक्रियता। श्रम संस्कृतिलाई उचाइमा पुर्याउन थप चर्चामा रहेका साम्पाङ सामाजिक सञ्जालमा अति नै व्यस्त रहन्छन्। उनीमाथि आउने हरेक प्रतिक्रियालाई निगरानीमा समेत राख्छन् र त्यहाँ प्रतिक्रिया समेत जनाइहाल्छन्। खरो र घमण्डी स्वभावका साम्पाङको सामाजिक सञ्जालमा आफ्नै शैली छ, आफ्नै तरिका नै छ। देशमा जेनजी आन्दोलनपछि केही दिन सङ्क्रमणकाल जस्तो देखियो। वर्तमान सरकारले घुँडा टेकिसकेको तर नयाँ सरकार गठन नहुँदा मुलुक थप अप्ठ्यारो बाटोमा पो जाने हो कि भन्ने संशय पैदा भएको थियो। यही बिचमा जेनजीको प्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन अघि आउने चर्चा चल्यो, तर बालेनले सामाजिक सञ्जालमा लेख्ने बाहेक बाहिर उपस्थित नभएपछि एकाएक अन्तरिम सरकार प्रधानमन्त्री बन्ने चर्चा हर्क साम्पाङको चुलिएको थियो। जेनजी आन्दोलन समर्थन गरेर धरान नै रहेका उनी एकाएक काठमाडौँ आए। उनी प्रधान सेनापतिलाई भेट्न सैनिक मुख्यालय नै पुगेका थिए। उनका पक्षमा नाराबाजी भयो। प्रधान सेनापतिसँग भेटे, तर उनको पक्षमा माहौल नबनेपछि निराश हुँदै पुनः धरान नै फर्किएका छन्। हरेक विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया जनाइहाल्ने हर्क यस विषयमा पनि निरन्तर सामाजिक सञ्जालमा पोख्न थालेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। काठमाडौँ गोकर्णेश्वरमा एक महिलामाथि लुटेरा समूहले खुकुरी प्रहार गरेको छ। बिहिबार गोकर्णेश्वर नगरपालिका 7 शिवचोकमा लुटेराको 3 जनाको समूहले स्थानीय महिलालाई खुकुरी प्रहार गरेर लुटपाट गरेको वडा अध्यक्ष केशव गुरुङले बताएका छन्। लुटपाट समूहलाई एकजनाले भने स्थानीयले पक्राउ गरी प्रहरीको जिम्मा लगाएका छन्। 2 जना फरार भएका छन्। महिलालाई उपचारका लागि अस्पताल लगिएको छ। दर्शकवृन्द, शरीरका विभिन्न भागमा खुकुरी प्रहार गरिएको महिलाको अवस्था गम्भीर छ। स्थानीय प्रहरी चौकीमा जेनजीले आन्दोलनका क्रममा आगजनी तोडफोड गरेपछि प्रहरी बस्न सकेको छैन। पक्राउ परेका व्यक्तिलाई पनि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। अहिले काठमाडौँ अन्य सबै प्रहरी कार्यालयमा थुनुवा राख्न सक्ने अवस्था छैन। यसअघि आन्दोलनका कारण पक्राउ परेर अनुसन्धान गरिएका थुनुवा पनि प्रहरीले छाड्न परेको थियो। दर्शकवृन्द, प्रहरीका सयौँ हतियार आन्दोलनकारीले लुट्दा प्रहरी हतियारविहीन बनेको छ। समाजमा अपराधको जोखिम निकै बढेको छ।